ल, समस्याहरूको कुरा त धेरै भयो। अब समाधानतिर लागौं, होइन त? हरारीले यी सबै चुनौतीहरूको सामना गर्न व्यक्तिगत रूपमा बलियो बन्ने केही उपायहरू पनि सुझाउनु भएको छ।
हरारीको विचारमा भविष्यको शिक्षा भनेको किताबका पाना रट्नु होइन, बरु दुईवटा कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छन्। पहिलो, समय अनुसार आफूलाई बदल्ने क्षमता र दोस्रो, के सही हो र के गलत हो भनेर छुट्याउन सक्ने आलोचनात्मक सोच।
यहाँ एउटा रोचक विरोधाभास छ। हेर्नुहोस्, विज्ञानले हाम्रो आयु त लम्ब्याइदेला, तर यसले जीवनको अर्थ के हो भनेर बताउँदैन। त्यो अर्थको खोजी हामीले बाहिरी संसारमा होइन, आफ्नै भित्र गर्नुपर्छ। र यसको लागि हरारीले एउटा एकदमै व्यक्तिगत तर शक्तिशाली उपाय सुझाउनुहुन्छ। उहाँ आफै ध्यान गर्नुहुन्छ र भन्नुहुन्छ, यो कोलाहलपूर्ण संसारमा स्पष्टता पाउने सबैभन्दा राम्रो तरिका भनेको आफ्नै मन र चेतनालाई बुझ्नु हो। ध्यानले हामीलाई एकछिन पछाडि हटेर के साँच्चै महत्त्वपूर्ण छ भनेर हेर्न मद्दत गर्छ।